Welcome back to another vlog. आज चाहिँ बिहान बिहानै हेर्नु, भर्खर उठेर मुख पनि धोएको छुइनँ साथीहरू, होइन। अनि त्यसपछि बिहान मम्मीले जाँतो पिन्दै गरेको सुने क्या 4:30 बजीतिर। अनि उठेर अहिले भर्खर 5:30 भयो। बिहानै हेर्न सक्नुहुन्छ मौसम नजारा, पानी परिरहेको छ, देख्नुभयो। मम्मीको घर आएको छु म। अनि त्यसपछि मुखै नधोइकन भिडियो बनाउने चाहिँ को होला हौ साथीहरू, मै होला हौ। अनि त्यही भएर यता मम्मीको घरतिर आएको छु। कस्तो रमाइलो छ मौसमहरू, म तपाईँहरूलाई देखाउँछु है, हेर्दै गर्नुहोस् ल। यति बिहानै यत्रो मेहनत गर्ने को हुनुहुन्छ भन्दा त मेरो मम्मी। ओ my God, बिहान बिहानै जाँदा सुँगुरलाई चारो दिनुहुन्छ अरे यसले, होइन मम्मी?
बिहान उठ्नुपर्छ, काम गर्नुपर्छ, खानुपर्छ, कुखुरालाई दिनुपर्छ, सुँगुरलाई दिनुपर्छ, गोरुलाई दिनुपर्छ, बाख्रालाई
यहाँ मम्मी यस्तो काम गरिरहनु भएको छ। यता हेर्नुहोस्, झरी झरी परेको, यहाँ यस्तो झरी परिरहेछ। आमामामामामा, मम्मी ड्याडीको मेहनत फेरि यो त केही होइन साथीहरू, भित्र कति छ कति। आमामामामा, यत्रो धेरै खानेकुराको यहाँ स्टोर छ, स्टोर स्टोर, होइन मम्मी? यो अनि अझै धेरै छ,
अझै छ, भित्र छ।
बाफ रे बाफ,
यो त बाहिर एकछिन राखेको मात्रै, बाँदरले पनि तान्ने हो कि।
त्यही त नि। आमामामा, पानी परेर यहाँ
पहिरौँ त
यसरी पकाएर अनि दिनु।
पकाएर दिनुपर्छ।
आमामा, कति मिठो खालको देखिएको छ त मम्मी, मिठो।
मिठो खालको आउनु
मेरो मम्मीलाई फेरि जहाँ गएर यस्तो चल्छ यस्तो चल्छ र 4 बजेदेखि काम गर्नुहुन्छ काम
चलाउनु पर्यो नि हौ, उमेर भइन्जेल जवान हात खुट्टा दुख्दैन, हात नसपासु चल्दैन, ए गर्नै पर्छ।
पर्यो नि। मम्मी लसुन, यो लसुन पर्यो नि,
आगो
नेम्का खानु लो
जेम खानु मी मी
मी भन्छ है मम्मी साँच्ची। परिराख्दा पनि यिनीहरूलाई त खोइ चिसो हुँदैन त फेरि मम्मी। पाहुना आउनेवाला छ नि त हाम्रो घरमा साथीहरू, अनि त्यही भएर मम्मीले ओइ नकरौ त्यो डोकोभित्र। ल आमामामा कत्रो छ हौ मम्मी भाले पनि। आउनु पानीमा भिज्नु भयो। लु आया कोको, कोकोले चाहिँ फेरि त्यो ओढेर जानुहुन्छ क्या हौ। ए खुल्लै भएपछि आउने रहेछ त सबै, किन नआएको तिनीहरू मम्मी?
ढुक्कमा खोली पठाउनु सक्छ।
होइन नखोल्नु, ढुङ्गा माथिबाट राखिदिनु नि मम्मी त्यो ढुङ्गालाई। कोकोलाई
खाना
कति राम्रो देखेको छ नि। खाऊ के भन्छ, कति राम्रो कोको भाषामा भन्नु त कति राम्रो। डेम्ता खानु ल, डेम खानुमा।
खानुमा मम्मी आँखाले मेहेन्दी
ए मेहेन्दी लाएर कोको कपाल कालो भएछ।
सेतै होस् है भनेको
होइन कोको राम्री देखिनु भएको छ।
के मान्छेहरूले माथि तौली भएर आयो,
आया सिधा हुनु त कोको मम्मी त राम्री देख, तरुनी त हो त नि कोको तरुनी।
तौली भएर आयो,
मेरो यहाँ मम्मीले, मम्मी बुहारीले फुल लाउनु भएको छ यति राम्रो।
तौली भएर आयो।
ए मेरो मम्मी मुख धुनु भयो? ले ले ले। मान्छे हो नि यस्तो ज्ञानी भएर सुतेको, को मान्छे हो यस्तो ज्ञानी भएर सुतेको। आमा बिहान यहाँ के हुँदैछ भन्दाखेरि साथीहरू होइन, अहिले पाहुना आउने हो नि त नि, अहिले नै तयारी गर्नुको लागि चाहिँ यहाँ चाहिँ पापड पोल्नु लाग्नु भएको छ मम्मीले। पाहुनालाई स्वागतको लागि पापड, ए के अरे त्यो ढोक्री चिप्स, यो चाहिँ के मम्मी, यो प्राउन, अनि त्यसपछि यहाँ पापड पनि रेडी छ है साथीहरू। हाम्रो के हो बिहान बिहानै क्या हो रहा है? लौ त। फर्र है। ए हाम्रोमा चाहिँ यसरी पापडलाई यसरी प्राउनलाई यसरी तारेर, कति कराएको हो, तारेर तारेर पाहुनाको लागि रेडी हुँदैछ है साथीहरू। चिप्सहरू चाहिँ देख्न सक्नुहुन्छ। हो। बाफ्रे बाफ्रे, मकै पनि कति धेरै छ।
पानी के खाएको कुकरमा छ है पानी। गरेको कुखुराले चिमर्दा चिमर्दा त्यहाँ माथि ड्याडीले लगेर पढेको ठाउँ
के साह्रो फलेको त अनि, हेर्न सक्नुहुन्छ खोर्सानी टम्मै फलेको छ त, यो कसले खाइसक्ने हो मम्मी? आमामामा, मेरो मम्मी के गर्नुहुँदैछ? खानु दिनु न त हौ, खानु दिनु। आमा, कस्तो सुन्दर देखेको ठाउँहरू। ओइ के गर्दैछ चराहरू यहाँ, झगडा गर्दैछ फल। ए गुड बनाएको रहेछ नि त यहाँ कान्छी। अँ होइन, मम्मीले कुकर माझ्ने तरिका पनि डेन्जर छ त।
अब यसलाई निकाल्नुपर्छ।
माथिबाट माझेर अनि भित्र फेरि आयो। कसकोबाट? अमरसिंह काकाकोबाट ड्याडी?
कति कतिको रहेछ? कतिवटा लिएको?
2, 4, 6 केजी ड्याडी। ल ठिक छ त्यसो भए। लु म झरेँ म। गोरुहरूले घाँस खाँदैछ। आँपहरू कति अझै छ। आमामामामा, के साह्रो फलेको हो, कति हो कति कति खाइसकेर पनि अझै जस्ताको तस्तै छ त। डल्लै लडिरहेछ अझै, बाफ्रे बाफ्रे, छक्कै पऱ्यो मलाई। यो चाहिँ हाम्रो घरको फुल, पहिला मैले रोपेकोहरू। उठ छान। ल ल रोज लिनुहोस् त, मैले दिएँ ल, थाप्नुभयो? वा हेर्नु कति राम्रो, नेचुरल है नेचुरल। यो खालको फुल देख्नुभएको छ, यो बनानावाला फुल। What love यो, यस्तो मिठो स्मेल हो यसको। आमामा, हेर्नु सक्नुहुन्छ कति राम्रो। यहाँ चरा के गर्दैछ त्यहाँभित्र बस्यो, गुड रहेछ क्या हो। यो चाहिँ गेट फुल हो, गेट। पहिला म सानो सानो हुँदाखेरि साह्रै फुलको सोखिन, अनि मैले फुलहरू रोपेको यिनीहरू चाहिँ, तिनीहरू चाहिँ अहिले यत्रो यत्रो भयो, ठुल्ठुलो भइसक्यो। नरिवलको बोट, किचन हाम्रो, यो चाहिँ रुम भएको। यो चाहिँ झार के भन्छ यसलाई, दुबो रोपेको, दुबो त सबै झारले खाइसक्यो नि त, त्यही भएर त्यस्तो छ। हाम्रो मकैहरू, खोर्सानीको बोट, बोगटेको बोट, लिचीको बोट त देखाइरहेको छु हजुरहरूलाई पहिलादेखि नै होइन, देख्नुभयो। उखु त कहिले खाइसक्नु?
उखु।
मेरोमा त बोट दामी भएको छ हौ ड्याडी।
उखु पर
बिउ लगेको अस्ति यत्रो ठुल्ठुलो भएको छ। कति ज्ञानी हौ मेरो भदैनी, कति ज्ञानी हौ, कति ज्ञानी हौ, कति ज्ञानी हौ। ड्याडी रातो रातो, ड्याडी रातो अमला थाहा छ?
यहाँ खाने हो र?
रातो अमला,
अहिले खाने
अमला पनि रातो हुने रहेछ त।
ए किरा हराउँছি थाहा तुलसी
कुखुरा कुखुरा आज हाम्रो घरमा पाहुनाको लागि यहाँ कुखुरा है तिनवटा, ड्याडीले बनाउनु हुँदैछ एउटा, भाइले बनाउँदैछ एउटा।
छोडिदिनु आमा, त्यो गर्नु राम्रो छ भने मात्रै।
सानो हौ, तातो भएन
छैन हौ, यो सेली पुग्यो जस्तो छ।
ल, के गर्नु, पानी उमालेको ल न त्यहाँ फेरि। कुखुरा कुखुरा किन
राम्रो हो नि यो।
आँप, ए आँप।
Ya,
लु आमा, यो मात्रै
ल खानु खानु कोको, फेरि अहिले खोकी लाग्ने हो कि?
अहिले म झापेमा आमा कति खानुहुन्छ? सबै ने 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 म प्लास्टिक
काँचो पछि यो पाकेको हो ड्याडी त।
पाकेको छ नि सबै सबै अहिले एक बोरा झापे सेकुन् त।
कोकुले आँप टिपेर ल्याउनु भएछ।
अब आफै गर्दा फुलिजान्छ त्यो त्यसो बोक्ती बोक
नेचुरल पाकेको है साथीहरू, यो
खानु पर्यो। आइया।
घाउ भएर। मिठो रहेछ, मिठो रहेछ कोको। कहाँ जानुभएको?
हिजो नुहाइदिएँ, कपालमा तेल लगाएर कोदिनु पर्ने, तेल लगाउँदै होइन।
एक्लै भएर नि मम्मी गाह्रो छ। लु डाइट हो कोको।
फेरि म को उ गर्नु लाग्यो नि त,
खानु खानु पनि नदिने रहेछ नातिनीले, भन्नु न कोको।
अब देखाउँछ फेरि।
अनि हेर्नु न अनि कोकोलाई। लु खानु खानु कोको खानु।
अब मलाई छापमा
आगोले पोलेर ए तेल उछिटेर यहाँ
ए के को लोकल लोकल त भरे गराउनु तातो चिसो
के सानी कस्तो राम्रो देखेको फुल त आमै। यो त फुलेर उयो भइसकेछ क्या हौ,
त्यो त फुल्दैन
यो नफुल्नेवाला यो त होइन।
त्यत्तिकै हो त्यसको फुल।
ए घरमा आज मासु देखेर तर्सेको म त। आमा आमा मेरो ड्याडीले कुखुरा काट्नु हुँदैछ, कुखुरा। बाफरे, यो त जान्दा मात्रै होला है ड्याडी, नजान्दा त फेरि। लोकल दुईटा, ब्रोइलर तिनवटा। पहिला मम्मी लोकल काटिदिनु भन्थ्यो नि त्यो ड्याडी।
यहाँ भरेतिर गर्नु नि त्यो मजाले हुन्छ। अब यसलाई व्यवस्था गर्दै गर्दा पनि हो नि।
के भइसक्यो, माम पाकिसक्यो।
यस्तो बनाएको थियो नि
आहा, होइन दामी भयो ड्याडी।
पाहुनालाई
पाहुनालाई यस्तै त हो त नि,
तर्सियो भने त हो नि।
के तर्सिनु।
आमै भात त सरकारी
कस्तो चिया सरकारीवाला होइन ड्याडी, सरकारी ठिक छ त, भिटामिनै भिटामिन।
त सरकारी पो रहेछ भनेर।
ए म त तोङ्बाको खोल पो धुनुपर्ने छ साँच्ची। अब यो एक आरी मासुभरि मासु मैले यहाँ तार्नुपर्ने छ, राख्ने ठाउँ। अब मासु तार्दै खाँदै बस्नु होला हौ म त ड्याडी। आयो कम्ता त छैन, तर देखेरै अगाइन्छ होला हौ, हुँदैन रुच्दैन। त्यो चाहिँ ब्रोइलर हो। आज हाम्रोमा पाहुना आउनेवाला हुनुहुन्छ नि त साथीहरू, त्यही भएर चिकन। ओइ यहाँ आइज, तेरो अहिले पोल्छु नि यहाँ फेरि। ऊ राई हो नि त मम्मी। कति धेरै मकै छ हौ हाम्रोमा। आमामामा, ड्याडी मम्मीको मेहनत त मान्नुपर्छ हौ, मेहनत हो मेहनत भन्छ यसलाई। यहाँ चाहिँ मासु पाक्दैछ। ल मम्मी ल, मासु पाक्दैछ, आउनुहोस् है खानु। भइहाल्यो त मम्मी, केही हुँदैन। मासु पाक्दैछ, मासु पार्टी छ है, आउनुहोस् खानु। पाक्दैछ है, पाक्दैछ। तुम्बा कतिवटा तुम्बा रेडी गर्नुभयो मम्मी? छवटा?
छवटा छ तिनवटा ए पाँचवटा।
कुन त? 1 2 3 4 5 6वटा।
खा नि त एउटा।
आ खान्छ तुम्बा त
रक्सी है पिउनु कोदोको, मासु सुँगुरको, यो भाग्यमा माया रहेछ राइनी हजुरको। सेवा है सेवा।
यहाँ आऊ, यहाँ आऊ, ओइ यहाँ आऊ। अनि बोलाउँदा चाहिँ नआएको। बस बस, नो नो नो। चुरकुटे चुरकुटे वाला छ, चुरकुटे। खै हौ मासु तारिसक्यो कि छुइनँ हौ। मासु तार्दा तार्दा मेरो हालत हेर्नुहोस् ल, आगोले गर्दा गर्मी भएर पसिना आएर उफ हालत यस्तो छ, खराब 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 गर्मी। साथीहरू कल्चर थाम्नु पनि गाह्रो छ। तपाईँहरू पनि आउने हुनुभयो भने यस्तै पसिना पसिना गरेरै खानेकुरा तयारी गरेर बस्नै पर्यो नि, आउनुहोस् है। त्यसैले मासु यो यहाँ पनि छ, यो तार्दैछु। अनि आगो बलेन भने फुकेर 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 यसरी गर्नुपर्छ। देख्नुभयो? पाक्दैछ है, पाक्दैछ, गर्मी भएर मऱ्यो। कस्तो राम्ररी बसेको छ कुखुराहरू मिलेर। कति धेरै छ मम्मीकोमा कुखुरा। के को ड्याडी? म पनि काट्दिनँ है, अल्छी छु। ए ओइ डगी, त्यो चराहरू। आमा यो फर्सी माथि झुन्डेर फलेको देखेँ नि। ए माथि माथि डल्लै फर्सी फलिरहेको देख्नुभयो यहाँ। आमामामामा कत्रो यहाँ तल चाहिँ फेरि बाफ्रे, फर्सीको पनि फल्ने तरिकाहरू पनि ल अचम्म त यहाँ पो छ त साथीहरू। कुखुराहरू पनि पहाड पहाड चलिरहेछ। लो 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 वाइ पिआइजी के गर्दैछ पिआइजी? ड्याडी फर्सी त रुख रुखमा छ त। आमामामा ड्रागनको बोट। ड्याडी मम्मीको मेहनत देखेर मै छक्कै पर्छु। क्या दामी हो। यहाँ बटरफ्लाई छ, लिचीको बोट। ऐ करेला करेला हेरौँ ल कति धेरै फलेछ। के भएर रातो भएन हौ ड्याडी?
त्यही त, एकचोटि धोएर फेरि गर्नु कि क्या हो?
धोएर खै त हो नि त हौ ड्याडी।
के हो नि?
ल यो चाहिँ लोकल
हो, मरमसला लाउनु हो।
लोकल हो यो भित्रको चाहिँ
किन ड्याडीले पाकेन भन्छ फेरि।
होइन। यो अझै किन अझै खर्याउनु हो र मम्मी?
बेला हेरेर लाउनुपर्छ।
ऊ बेसार लाउनु भएको मम्मी?
ओभर आउनु
बेसार लाउनु भयो?
भयो लागेन।
अलिक लागेको छैन जस्तो छ त। थोरै लाउनु त मम्मी।
मसला लगाइदिउँ।
लगाइदिनु लगाइदिनु।
कि टमाटर लगाइदिउँ।
ठुलो कन्टीले अलिकति गरम मसला निकाल्नु निकालेर अनि धनियाँ टमाटर भरे हाल्नु।
अरू पनि बाँकी हो मम्मी मासु?
नानीहरूले सबै मलाई गर्नु भइरहेछ भनेको।
आज छानी मान्छेलाई मामालाको बोजूहरू हेर्नु आउनु हुँदैछ। मामाले बोजूहरू इ इ ए ओइ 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 धुवा यता उता लैजाऊ, धुवा छ यहाँ। अब चाहिँ पाक्न आँटिसक्यो है मासु।
भरि दिनभरि आयो भनेको सुन्छु, भरि आयो भनेको सुन्छु त्यति बेला
नजारा हेर्नुहोस् त साथीहरू।
के भयो
कहिलेकाहीँ त रुन्छ नि कोको।
खानु नपाएर रोएको छ।
ए साथीहरू, पाहुनाको सत्कारमा हामीले चाहिँ यसरी पकाएर दिने गर्छौँ है। यसरी पकाएर अघि तारेर अनि त्यसपछि यो, अनि अब एकछिनपछि पेस्ट, धनियाँ, लसुन, अदुवा, जिराको पेस्ट, टमाटर, अनि त्यसपछि काटेको धनियाँ, नुन अनि मासु। कुखुराहरूले घाँस खाँदैछ। खाऊ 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 खाऊ। आया फर्सी कति छ भन्नु न हौ हाम्रोमा। बजारमा एक पिसको लागि कति पैसा तिर्नुपर्छ, यहाँ चाहिँ थुप्रेर किराहरू थुप्रेर कसले खाने, त्यो पाके पनि कसैले खानुहुन्न के, त्यस्तो बेहाल छ, बेहाल बेहाल। खाएर खाइ नसकिने ठाउँ भनेको चाहिँ मेरो माइती घरमा है। केही पनि कुराहरू। ओइ दिवाली पठाइदिनु भएको चुरी त अलिक तल हुनुपर्ने, माथि पुगेछ त।
यहाँ
यहाँ कली पनि यहाँ छ। ए ए ए लु है तिम्रो कान्छी छोरी हेर है, ठुलो यत्रो ठुलो भइसक्यो। आज ठ्याक्कै एक महिना पुग्यो।
छुट्टी छ होला।
आज आइतबार कान्छी नि, अहिले कल गर्नु। छोरी ठुलो बाबालाई पठाइदिन्छु आज। हेर त्यहाँ छोरीलाई हेर। कति मजाले खाएको हेर्नु न। अनि यस्तो छ खेतीपातीहरू चाहिँ। मेरो ड्याडी मम्मीको मेहनत देखेर मै चकित हुन्छु हौ। के साह्रो जाँगर भगवान्। वाइ सानो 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 पिगहरू पनि छ हौ। यो चाहिँ के भन्छ सुपारीको बगान छ यहाँ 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 हेर्न सक्नुहुन्छ।
आँपको पनि छ तलतिर टन्नै आँपको पनि बगान छ। यो सुपारीको बगान हो। यो करिपत्ता, किम्बु, सुपारी, रुद्राक्ष, तेजपत्ता, के चाहिँ छैन भन्नु न साथीहरू, के चाहिँ छैन क्या। केराहरू फलेर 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 छ र प्रष्टै छ। यहाँभित्र फेरि यो सुपारीको भित्र फेरि खोर्सानीको बगान छ, हेर्नु न खोर्सानी फलेको छ कति भने नि। आमा सक्दिनँ हो म त, केही गर्नु सक्दिनँ। यहाँदेखि मुनि सबै हाम्रो सुपारी, आँप, अम्बा, केराहरूको बगान छ यहाँभित्र। अहिले चाहिँ आज पाहुना आउनेवाला हुनुहुन्छ नि त, त्यही भएर म जानु पाउँदिनँ, बिजी छु। पछि कुनै दिन देखाउँछु है। ल यस्तो यस्तो छ। त्यहाँ माथि पनि खोर्सानी नै फलिरहेको छ। ड्याडीले गोरु कहाँ लानुभएछ? पारी लानुभएछ। हाम्रो खेती हेर्नु सक्नुहुन्छ कति धेरै छ। आमामामा त हो कता पर लाउनु भएछ। यत्रो धेरै अब मान्छेको लाएर कहिले लाएर सक्नु। राम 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 राम, यति फल्छ धान फेरि साथीहरू हाम्रोमा। किराहरू कुदिरहेको देखिरहनु भएको छ नि, यसलाई त के किरा पो भन्छ हौ, यस्तै मौसममा मात्रै आउँछ क्या। सुपारीको बोट हेर्नुहोस् ल एकचोटि, 1 2 3 4 5 6 7 8 9 10 11 12। आमामामामा तल झार्दा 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 यति तल छ, कति धेरै थियो सबै। यताको चाहिँ मास्तिनु भयो क्या, अहिले चाहिँ यता यता मात्रै छ। यति धेरै छ यो किराहरू क्या कुदिराख्ने। मेरो ड्याडी कति काम गर्नुहुन्छ नि, कति काम गर्नुहुन्छ। झार्ने चलन छ है हाम्रोमा। आमामामामामामामामा राम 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 तल आँप। ओए होए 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 ओए मम्मी टुटुल्का उठ्लाई ए फ्रेस झरेको आँप टोकिहाल्छ है।
यो त म के गएको छु,
यहाँ हो, यतापट्टि टाउकोमा लाग्छ नि।
यो पनि हल्लाउनु पर्यो भने
क्या पाकेको
कति छ नि हात को खाऊ अस्ति हाल्छ नि झरेन यहाँ।
झरो ड्याडी झरो। राम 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 राम। ल
त्यसको कति रहेछ के कोरिहाल्छ हौ, किरा लागिहाल्छ।
बोटेमा टिपेर खानु त ड्याडी।
खाएको हो,
हाम्रो चाहिँ यहाँ टिप्ने कार्यक्रम हुँदैछ। आफै आँप जिन्दगीमा आफै आँप।
खाऊ खाऊ भन्ने ओ यहाँ आयो समय है।
ए ड्याडी कता ड्याडी?
यहीँ
छोड्नु त लाग्छ टाउकोमा।
खै झर्दैन त हौ, ए झर्दै झर्दैन।
बाफ्रे भयो भएर हौ ड्याडी।
नझर्ने रहेछ अन्त।
काटी बाख्रा घुम्दै गर्नुपर्ने।
पुन्टुली उठ्यो कि?
ए लु जानु जानु, त्यही छोडिदिइराख्नु, जानुहोस् कतै।
आमामामा
कति झऱ्यो
कति छ कति छ छ भने
भयो होला ड्याडी। बाफ्रे
पुग्छ क्या
टिप्नु पो गाह्रो हुने भयो त,
यत्रो गाह्रो काका चाहिँ टिपै झरेन।
सबै फुटेको नि।
ड्याडी हौ फुटो हौ सबै।
धरानतिर माथि आरुबटे बामुन
फुटेको खानु नफुटेको खै बिग्रेको होइन।
आमै
मामा मामा सम्धिलाई भिन्दै देखाउनु।
खतरा खाइयो।
टिपो आप टिपो खाऊ खाऊ कति खान्छ हौ।
खाऊ खाऊ कति।
हिलोमा झरेको त पखाल्नु पर्छ जस्तो छ ड्याडी।
कसले?
यो खालको लानु नि
यो चाहिँ आँप टिप्ने कार्यक्रम हुँदैछ।
सब फुट्यो नि मम्मी पाकेर।
त्यहाँ चाहिँ अप्ठ्यारो भएर झर्ला हेर्नु
मम्मी चाहिँ पर टिप्दै हुनुहुन्छ।
ए
टाउकोमा लाग्यो भने त अब
कोही कोहीको टाउकोमा लागेर यहाँ
बेङ्गेले चाहिँ टोक्यो भने
यतै परसम्म गएछ।
हामी चाहिँ यहाँ मेरो देख्यो होला।
खानु पर्यो।
ड्याडीले बस्दा बस्दा मात्रै खानु हुँदो रहेछ क्या।
खान्छु नि खान्छ।
त्यो भुइँमा तल कति झऱ्यो है त्यो तल चाहिँ।
भन्नु त मम्मी कस्तो छ आँप?
ए यहाँ चाहिँ आँबा चासी बाना नै हाउडा हाउडा याङ युङ यान आफ्नो मुनाची छुनाची पुसैची पुसैची निचाची हाउडा हाउडा युङ आँबा चासी बाना नै सानो याङ आँबा
सानो
सानो आरबटे दमक अनि पत्ती हाङमानिखा एउटा गरेको
बोटमा अझै कति छ, कति छ मम्मी?
सुनकाली डी चियाङ लो आँबा चासी बाने आँबा सियाङ सपछुवा जहिले उसले पनि टिकटक गरेको छ।
कसले बोजूले हेर्नुहुन्छ टिकटक? ए ठिक छ त। आमामामा यो आँप चाहिँ कति राम्रो छ भने नि साथीहरू, यो चाहिँ बिग्रेको छ।
साथी हो आँप खान आउनु है। अब त गयो समय, अब मरेन भने खानु खाइन्छ, बाँचेछ भने खाइन्छ, मऱ्यो भने खाइँदैन।
दुई डोको त अघि लगिसक्नुभयो ड्याडीले। ए किन नटिप्नु भएको मम्मी यिनीहरू चाहिँ?
यो खराब
होइन गिलो गिलो चाहिँ छ क्या,
गिला गिला हुन्छ,
गिलो गिलो
गिला गिला सासूले मलाई चढ्यो
म बोक्थेँ त मम्मी। यस्तो त छ छोरी चाहिँ।
भन यहाँ भिडियो गर्दै
ल मम्मी लु हिँड्नु।
आमामामा
कताबाट जाने मम्मी? अनि यता अझै डल्लै मासतिर बाँकी छ त, टिपेको छैन त। यतातिर माथि माथि हिँड्नु त, म अहिले लिन आउँछु।
ए अघि
आँप धेर भएर नि। मेरो मम्मीलाई कति राम्रो देखेको छ। ल
यहाँ हाल
चानु चानु यहाँ।
जानु यहाँ
आमामामा ल खास त यहाँ एक डोका।
कता यो भिन्दै राखौँ
तल्लोपट्टि लगेर राख्नु त म।
यो धरम धरम।
बटरफ्लाई कति राम्रो। सानो ठाडो पार्नु है फेरि। उमा उडी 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 कहाँ गयो? आया कति राम्रो राम्रो। औ पर पनि छ। होइन सानी जुम गरेको छु। आएँ मम्मी आएँ। कति मनपर्छ हौ मलाई। मम्मी आउने सियालीमा खोज्छु पाहुना। हजुर ल स्वागत छ हाम्रो घरमा। नमस्ते नमस्ते सोल्टिनी, सेवारो अङ्कल नमस्ते नमस्ते। आउनु भएको छ पाहुना यहाँ सबैजना।
छेवा गल्यौ न आउनु।
एमै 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 ड्याडी बस्ने।
होइन,
एमै एमै।
नातिनी नातिना त
के यसरी हेर त, त्यहाँ नाक एउटै छ, आँखा त ड्याडीको ड्याडीको जस्तो छ त हौ नातिनीको त नि।
गाडीले त लास्टै तपाईँहरूको तर्फतिर
अब त्यस्तै हो।
होइन, ऊ छोरीलाई उयो गर न, पो हन्किरहेछ त्यहाँ। सोल्टिनी यहाँ आउनुहोस् न हौ।
दुईटा पाहुनालाई त पठाइसकेको
ए हौ, जानुभयो पाहुनाहरू भर्खरै।
टेम्पोमा।
टेम्पू बाइकमा आउनु भएको थियो। ए सामानहरू सक्यो। कान्छी पक्नै म खन्काउँछु अनि। मेरो मम्मी खुर्सानी टिप्नु हुँदैछ। कोही कोही यहाँ नुहाउनु आँट्दैछ गर्मीले। कोको के गर्नु हुँदैछ भन्नु भन्नु। कोको यता हेर्नु त।
ल अब फेरि खिच्नै पर्यो।
बत्ती छैन कान्छी, खिचिदिन्छु नि म। मेरो भदैनीलाई छोडेर जान्छु म, पछि आउँछु।